गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ म त एकदम फुल जोसमा छु होइन, अलि रोडमा बाहिर भएर मात्र म कराउन नसकेको हो, नत्र एकदम फुल जोसमा हो। सो म बिहान उठेर यहाँ विष्णुको घर आएँ, अनि आएर चाहिँ अब फेरि घर फर्किँदैछौँ। सो अहिले चाहिँ 7:30 भइसकेको छ। अनि त्यही हो, अब आजको प्लानहरू मुभी हेर्न जानु छ। आज चाँडो काम पनि सक्नुपर्ने छ होइन। अनि यिनीहरूलाई पनि उठाएँ। तिमी फ्रेस त भइसक्यो होइन, अब रेगा बाँकी छ होइन। अनि सोही रेगा चाहिँ ब्याक क्यामेरामा छ।
के लाग्छ भित्रदेखि?
भित्रबाट त्यही हाइनेक।
हाइनेक लाग्छ? यो त यो मलाई।
अनि त्यही हो ल, अब चाहिँ यसो अब यहाँबाट हिँड्दै 3 किलोमिटर टक्क हिँड्दै माथि घरसम्म पुग्नुपर्छ गाइज है त। ल हामी चाहिँ रुम पनि पुगिसक्यौँ। के छ हौ दिदी, के छ? अनि आज बिहानै 5 बजी उठेर मर्निङ वाक। यिनीहरू मुतिसक्यो दिदी? के खोज्या त नि त्यसले के?
सबैजना पनि निस्किनु भएको रहेछ त।
उनीहरू त नि रेगा र विष्णु त विष्णुकै घर सुत्या हो के? ए, विष्णु पनि बस्छ दिदी, विष्णुको लागि पनि खाना है टक्क बनाउनु। ल ल गाइज, हामी पनि घर पुग्यौँ। दिपालाई एकचोटि बेबी बेबी उठ हौ, 8 बज्न लाग्यो अब। ल गाइज, अहिले चाहिँ हामी रुममा पनि पुगिसकेका छौँ। अनि गाइज आज त म एकदम धेरै खुसी छु, एकदम धेरै खुसी छु दिदीमा आज। किन पछि भनौँ ल। हजुर दाइ खुसी? खुसी त दाइ आफै यत्तिकै खुसी हुनुपर्छ अरे कि सानो सानो कुरामा। हिजो गाइज हामीहरू यति छिटो सुतेको थियो नि, झन् त्यो माथिदेखि दिपाको त्यो पिनासले टाउको दुखिरहेको थियो नि त। 9:30 बजी दिपा सुत्यो, अनि त्यस पछाडि म पनि सुतेँ। अनि अम्मुलाई कल गरेर अम्मु अब आज भाउजू सुतिरहेको छ, भोलि बिहान हिसाब गरौँला भनेर भन्दै थियौँ। अनि हिजो अम्मुले राति मात्रै 1300-1400 रुपियाँ बनाइसक्यो गाइज, इन्ड्राइभबाट बिहान छुट्टै गरेको थियो। अनि त्यही हो ल, अहिले चाहिँ अब हामी हिसाब गर्दैछौँ। अब चाहिँ खाना खान लाग्यो गाइज।
10 मिनट बाँकी हो,
तपाईँ पनि। त्यसो भए तपाईँ
न एकछिन लिन जाउँला नि त।
अब कतिखेर जानुहुन्छ? अब म हुँदैन, रेगा हुँदैन, ऊ एकछिन अम्मुलाई लिएर जानुभयो।
हजुर।
अहँ।
रेडी त पारेको छु तर ल्याएको चाहिँ छैन क्या।
मायाहरू स्टिल आउनै बाँकी छ, उनीहरू पसलमै काम सकेको छैनन् होइन। अनि हामी रेडी भइसकेको छौँ, भ्लग बनाउन बिर्सेछौँ। यहाँ हेर्न सक्नुहुन्छ आजको मेरो गेटअप अनि हाम्री दिदीको गेटअप। सबैभन्दा राम्री त हाम्रै दिदी हो।
होइन हौ, म त त्यति साह्रो नानी राम्रो।
हामी दुईजनै राम्री त्यसो। आयो गाइज, आज चाहिँ फाइनल्ली दमन्ताले पठाएको 20,000को पर्फ्युम लाउन आँटेको छु है मैले। दिदी देखाइदिनु त टक्क लाएर।
ल है ल, हाम्रो नानीले
ल है ल, दमन्ता हेरे।
हेर्नु है ठुलो नानी, हेर्नु यहाँ।
छस्स पार्नु।
स्टार छस्स।
अब यता ओहो कस्तो मिठो बास्ना, ओ लोभ लाग्यो मलाई त गाइस। यति नै हो।
त्यति नै हो?
सक्यो। मेरो माया पनि लाउँछु भन्दै थियो।
ए।
आएको हो, आउनु भएको हो।
के के लानु पर्ने छ याद गर्ने?
Come come guys. Welcome welcome. मेरो ड्रेसअपको तारिफ गरिदिइहाल नि त एकचोटि। जुत्ता सुहाएको छ कि छैन?
मैले भन्नै लागेको थियो।
आज एउटा फोटो खिच्नुपर्छ ल, के अरे तिम्रो आँखामा नानी खै के एउटा गीत चलिरहेको रहेछ कि माया। ल welcome, hi hi.
सबै क्रिम
तिमीहरू पनि कस्ता राम्रो भएर आएनछन् हौ। माया मैले आज
त्यही त मैले त्यही आमा यो पर्फ्युम त ओभर दामी छ यार।
कस्तो छ? ल तिमीले पनि लाउँछौ भनेर छिटो है रेडी बन है, अब ढिलो भइसक्यो।
दामी छ।
हामी चाहिँ लाग्यौँ चारजना राम्री राम्री केटी। आफूले आफूलाई राम्रो भन्न चाहिँ छोड्नुहुन्न है गाइज। यहाँ छिन् हाम्रा ब्युटिफुल दुईजना ब्युटिफुल दिदी अनि म पनि ब्युटिफुल। ल गाइज, हामी चाहिँ हिँड्यौँ। केटाहरूले ढिलो गर्छन् किनभने केटीलाई भन्दा धेरै मेकअप उनीहरूलाई गर्नुपर्छ, त्यही भएर टाइम लाग्छ उनीहरूलाई। हामी चाहिँ हिँडिसक्यौँ। अब हामी चाहिँ ट्याक्सीमा पनि चढिसक्यौँ। कतिको एक्साइटेड छौ तिमी?
एकदम एक्साइटेड।
हामी सीमा, हाम्री दिदी,
एकदम।
म पनि धेरै छु। फेरि यिनीहरूले हेरेकै रहेन रहेछन् कि छ्या, हेरेको भए कस्तो मजाले बुझ्थ्यौ।
हेर्नु पर्यो अलिअलि त्यो के को रहेछ।
हामी चाहिँ टावर आइसकेका छौँ, अब लिफ्ट चढेर जान आँटेका छौँ। दिदी क्रिसमस पछाडि हेर्नु। क्रिसमस यसपालि छैन है ट्री, यहाँ बाहिर खुल्लो राख्छ कि छैन?
अहिले ट्री राख्न उस गरेको छ नि त, बन्द गरेको छ नि त।
ए हो र, भित्र छ, हेर्दै जाऊँ न त।
आहा हो त रहेछ।
ओहो रहेछ, आऊ।
एस्केलेटरबाटै जाउँ ल।
अँ ल।
हामी चाहिँ रेडी भइसकेको छ मुभी हेर्न जानलाई। अनि दिपा बहिनीहरू चाहिँ गइसकेको छ। अनि अब म, रेगा, विष्णु भाइ मात्र बाँकी छौँ। सो अब हामी पनि निस्किन्छौँ, डाइरेक्ट उता मुभी हलतिर गएर भेटौँला है त। यिनीहरू त यहाँ आएर त फोटै फोटो खिचिरहेको रहेछ। यहाँ खै साली नानीहरूको बिचमा म
ए नै, पहिला पहिला यहाँ
यता आइसक्यो यता।
अनि मात्र भेना।
होइन अहिले खिच। आमामामामा यो हो नि त यहाँ आइपुगेको के गाइस। यिनीहरू त आमामामा के साह्रो हो। अब त दिदी टिकटक बनाउनु भयो भने फिल्म हेर्न आउनुहुन्छ माया, स्योर नै हो क्या अब त। सो ल अब चाहिँ हामी क्युबभित्र चाहिँ इन्ट्री गर्दैछौँ। अगाडि माया, जेठी साली नानी, दिदी, कान्छी साली नानी। यो त चस्मा लगाएर नै हेर्ने मुभी है दिदी। रेगाहरू चाहिँ आउँदैछ है त। सो ल हामीहरू सब पुगिसकेका छौँ है। यहाँ फ्ल्यास बाल्न चाहिँ अलाउ छैन होइन, सबजना छौँ, रेगाहरू पनि आयो। ल अब चाहिँ मुभी स्टार्ट हुन्छ, हामी डाइरेक्ट मुभी सकेपछि भेट्छौँ है त। ए बुढाबुढी है, अब मुभी हेर्नुपर्छ।
300-400।
अहिले चाहिँ हाम्रो इन्टरभल भएको छ होइन, टक्क लगाएर। कस्तो लागिरहेछ मुभी?
तिमीहरू
एकदम इन्ट्रेस्टिङ, रमाइलो।
इन्ट्रेस्टिङ। सीमालाई कस्तो लागिरहेछ मुभी? रमाइलो। दिदीलाई?
फर्स्ट सेकेन्डको पनि हेर कि कस्तो राम्रो छ, झन् बुझिन्छ।
मेरो मायालाई? मेरो मायालाई है।
मलाई त झन्
के खाने हो? के खाने?
के खाने भने खाऊ।
एकचोटि मुभी सकेपछि खाउँला माया। तिमीहरू खाने के? हँ?
खाने नि मकै।
के खाने? ल ल ल। सो अहिले चाहिँ हाम्रो मुभी सकिसकेको छ। अनि गेम खेल्ने रे क्या। अनि यहाँ दिपा चाहिँ गेम खेल्ने, साली नानीहरू पनि गेम खेल्ने टक्क। हामीहरू यहाँ फोटो खिच्न आएको छौँ है।
कतिवटा दिने?
प्राइस होला नि त, लाइक एटवटा गर्नु न, एटवटा।
एट कट चाहिँ कस्तो हुन्छ भने आठवटै पिक्चर खिच्न मिल्छ।
हाम्रो चाहिँ यहाँ भ्लग सुट हुँदैछ है गाइज, फोटो सुट हुँदैछ, सरी।
कतिवटा दुईटा पिस निकाल्ने हो।
सो हाम्रो भइसकेको छ।
स्टिकर्सहरू राख्ने भयो भने
नराख्नु।
के
एकैछिन ल।
ल हामीले चाहिँ फोटो खिचेँ यहाँ आएर गाइज।
अम्मा यस्तो पनि रहेछ, मलाई थाहा थिएन। यो खुमा देख्थेँ नि म।
अब भयो, अब त
त नचाहिएको।
हाम्रो फोटो
तर यहाँहरू नि यो आयो।
ए ला, अनि हटाउनु पर्थ्यो नि त त्यो, त्यसमै गर्नु भएन।
भएन भएन, देख्दै देखेन।
आइडियै भएन,
अर्को नि आयो त। आफूले चुज गर्न मिल्थ्यो नि त्यो त। त्यही त।
आइडियै भएन।
अहिले तर ठिकै छ त, राम्रै छ त।
ठिक छ त।
सोधौँ न एकचोटि।
नागिन एकचोटि ह गर्दैन, नागिन भन्दा त कम छैन हो मेरो माया। अयो ल मेरो मायाले फेरि अनेक अनौठो अनौठो काम गर्नु मन लाग्छ।
कस्तो राम्रो
ल है ल, खै कस्तो लिएछन् खै आमा।
हेर, यस्तो राम्रो निकालेको छ नि यिनीहरूले त।
सोध्नु न त्यो दिदीलाई।
ल दामी निस्केछ है।
के अरे
ओ यो क्युआर स्क्यान हाल न। क्युआर स्क्यान गरेर मिल्छ।
अब हामी फोटोसोटो नै खिच्यौँ। अनि अब चाहिँ हामी खाजा खान जान लागेको टक्क। कस्तो लाग्यो माया मुभी? दिदीलाई कस्तो लाग्यो? मजा?
बिचरा मेरी दिदी बुझ्नु पनि भएन।
जेठी सालीलाई कस्तो लाग्यो? कान्छी सालीलाई? ल गाइज ल, अब माया अब कहाँ जाँदैछौँ हामी? के खान? अँ हो, के खाने माया? के खाने? यता फर्क।
प्लिज।
म त फिस होइन, अरू नै खान्छु आज।
ल गाइस, अब चाहिँ हामी फिल्म हलबाट निस्केर हामी खाजा खान लाग्दैछौँ। यिनी मुसुक्क मलाई हेरेर हाँस्दैछन्। आयो कस्तो राम्रो ठाउँ छ नि हामी जान आँटेको।
जाने होला त म त्यस्तो राम्रो लुगा लगाएर।
ए यही हो कि म त आजकल पहिला भन्दा त बनिएर हिँड्छु, जहाँ जाने भए पनि यति ठाउँ भने पनि।
आयो है मेरो सालीहरू, मेरो बुढी अनि दिदी। टेबलै पुग्दैन माया नि 7 जनाको लागि। के फोटो खिचिरहेछ नि यिनीहरू, यहाँ हेर्नु है। आमामामा, ल ल ल, म पनि अब ल गाइज है, हाम्रो साली नानीहरूले फोटो खिचाएर बल्ल सक्दैछन्। यिनीहरूले केही अर्डर पनि गरेका छैनन्, हेर सबै मेरो माइले गरेको छ। ऊ खाना सुरु गरिसक्यो। खाम खाम दिदी, लिन्न। साली नानीहरू, ओ साली नानीहरू खाऊ न। मैले त खोजेकै यही थियो क्या।
मिठो मिठो,
बल्ल टाउको दुख्न बन्द भयो।
मिठो।
पिरो पिरो अलि खानु मन लागेको थियो क्या। खाउँ खाउँ।
यिनीहरू कम खान्छन् कि।
भन न के खाने नै के बनाम।
ए खोइ अर्डर दिने मान्छे ल बजाउनु न।
एक्सक्युज मी, आउनु ल यता। ल अब चाहिँ यहाँ खाँदैछौँ हामी। कस्तो लागिरहेछ दिपिकालाई? रमाइलो भएछ कि नै? मेरो माइलाई कस्तो फिल भइरहेछ? ए
एउटा भर्जिन मोहितो, एउटा भर्जिन मोहितो अनि स्पाइसी चिकन विङ्स।
धेरै मजा,
यति जेठी साली नानीलाई, जेठी साली नानी लजाउँछिन् कि धेरै अलि।
त्यही हो।
धेरै बोल्दिनन्,
मेरो मायालाई कस्तो लागिरहेछ आज?
रमाइलो।
रमाइलो है।
यिनीहरू पनि भाइबिङ टाइपको छ नि त।
अब चाहिँ जे होस्, अब चाहिँ मतलब के हुन्छ जस्तो टाइपको क्या, अब टिम जब भएछ नि त।
धेरै बोलेको राम्रो।
दिदीलाई कस्तो लागिरहेछ आज?
त्यही भएर तिमी बोल्दैनौ।
एकदम
धेरै बोलेको राम्रो थियो, उही चाहिँ बोल्दैन। अनि
होइन, उसले त्यही भनेको नि, त्यही भएर।
दिदीलाई कस्तो लागिरहेछ?
एकदम आज झन् धेरै रमाइलो।
हो साली नानीलाई, जेठी साली नानीलाई रमाइलो।
एकदम रमाइलो।
अरूको शब्द के यहाँ तिनटैले रमाइलो रमाइलो भन्यो, तिमी अर्को भन न। अरू
एक्साइटिङ है, एक्साइटिङ हुँदैन, त्यो मिल्दैन।
मिल्दैन नि त्यो त। अब कहाँ आउने, अब एक्साइटेड त्यो बिहान भनेको भए हुन्थ्यो नि। कस्तो फिल भयो आज?
रमाइलो रमाइलो भएन,
रमाइलो, बोरिङ त भएन नि? दिदीलाई महिनामा एक दुईचोटि यसरी लगिराख्नु भनेर भन न। अनि कान्छी साली नानीले कस्तो लाग्यो ल?
जानुपर्छ होइन?
ऊ त बोल्नमा त फेरि खप्पिस छ होइन, ल कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ। रमाइलो
अनि बोर त भएन
नै के को बोर हुने, यस्तो रमाइलो भइरहेछ,
तिमीहरूलाई फिल्म कस्तो लाग्यो साँच्चै? मलाई त्यो चाहिँ सोध्न मन थियो।
एकदम रमाइलो हो।
है?
चिच्चाउन मजा आयो।
मैले बिहान त्यो समरी हेरेको थिएँ नि त, अनि त्यो अलिअलि बुझिसकेँ।
अब यहाँबाट गइसकेपछि के गर्ने?
अब एकछिन काम हेर्ने।
एकछिन काम हेर्ने अनि सुत्ने।
ल मेरो यहाँ स्पागेटी आइसक्यो, अनि यहाँ चाहिँ पिज्जा।
सानो
ल ल ल्याउ त ल्याउ।
मैले झन् ह्याङ बनाइदियो होला होइन त।
अहिले सबले खाजा खाएर अब हेर्ने, यहाँ सबजना आफ्नो धुनमा छन् है। दिदीलाई चाहिँ मुस्ताङ आलु मन परेछ कि, अनि त्यो चाहिँ प्याक गरिदिनु लागेको छौँ, त्यही भएर चाहिँ एकछिन वेट गरेर आएको। अब त्यो खाएर निस्किनुपर्छ। सो फाइनल्ली हामी चाहिँ रुममा पुगिसकेको छौँ गाइज होइन। अनि दिपालाई अब यो झोक्राएको देखेर तपाईँहरू फेरि अचम्म मान्नु होला। अहिले 3 डेज भइसक्यो उसको डेली टाउको दुखिरहेको छ गाइज होइन। उसलाई बाहिर निस्क्यो कि चिसो भयो कि दुखि नै हाल्छ क्या। अनि अब मुभी हेरियो, रमाइलो भयो। रमाइलो कतिको भयो पहिला त्यो कुरा गरौँ न।
रमाइलो त एक्सट्रिम नै भयो।
मैले नै हो कि रमाइलो कतिको भयो माया?
रमाइलो त एक्सट्रिम लेभल क्या, किनभने मलाई पनि फ्रेस हुन मन लागेको थियो, तर आनन्दले फ्रेस हुन पाउँदै पाउँदिनँ क्या, टाउको दुखेर। औषधि खाएर गएको थिएँ, हेर न अहिले त्यही पनि दुखिरह। हिजो यो साइड दुखाएको थियो, आज यो साइड दुखाएको होइन, नसै चुट्टेला जस्तो हुन्छ हौ यहाँको।
त्यही त हो नि गाइस, दिपाको जहिले टाउको दुख्छ। अनि अब भरे बेलुका अब
टेन्सन त केही नै छैन कि मलाई त्यस्तो साह्रो। अब बहिनीहरूले पनि काम राम्रो गरिरहेछन् होइन, टेन्सन लिनलाई उ नै छैन कि। खोइ चिसो हो कि के गरेर हो।
उसको यस्तो हो, त्यो चिज त्यो बाहिर अलिकति उ हुने बित्तिकै त्यो उसको च्यापिहाल्छ क्या। अब नर्मली मेरो पनि दुखिरहेको छ दुख्न चाहिँ होइन। अब हेर्नु नर्मली मेरो हाम्रो नर्मलवाला भयो होइन, त्यो लाइक धेरै स्क्रिन हेरेर त्यस्तो टाइपको भयो। दिपाको चाहिँ त्यो अब भित्रैवाला हुन्छ क्या। अनि मुभी कस्तो लाग्यो मेरो मायालाई
ओहो मुभी त कस्तो राम्रो लाग्यो, तिमीलाई त राम्रो लागेन होइन?
है?
यहाँ आएर कुरा गर्दै थियौ त।
कहाँ राम्रो लागेन अरे, कस्तो बवाल छ भनेर भनिरहेको छु, राम्रो लागेन।
ए अम्मुलाई ए
अँ अवतार मुभी त गाइज एकदम दामी लाग्यो। अनि त्यही हो, खाजा पनि खाइयो हामी। अनि अब
सुरु सुरुमा चाहिँ इङ्ग्लिस नबुझेर के त्यो हुन्छ नि, त्यो अर्कै छिनछिनमा अर्कै बोल्ने, अनि सानो स्वर पनि जस्तो लागेको, अनि बोर लागेको थियो सुरु सुरुमा, तर पछि पछि त झन् कस्तो धमाकादार।
अब त्यही हो, अब रेगाले खानासाना पकाउँछ गाइस। अब ब्लगहरू चाहिँ जति भएको छ म अब एडिट सिट गर्छु। कतिको पो भएको छ ब्लग पनि थाहा नै छैन गाइस होइन।
अनि त्यही हो, अब दिपालाई पनि एकछिन रेस्ट गराउँछु म, अनि भिडियो सिडियो एडिट गर्छु। अनि आज सबजना मुभी हेर्न गयौँ। यो चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स थियो बहिनीहरूसँग होइन, जस रमाइलो भयो उनीहरूसँग पनि। अब एउटा त अब हामी एउटा फ्यामिली मेम्बर, एउटा टिम भइसकेको छ नि त। सो लाइक त्यो हाम्रो पनि रेस्पोन्सिबिलिटी हुन्छ क्या, लाइक एज अ ओनर भन्दा पनि एज अ हामी दाइ र दिदी भएको त्यो कारणले पनि होइन। अब फेरि अब यस्तो पनि हो, उनीहरूले राम्रो गरेर पनि हो होइन माया, अब त्यो त्यही त हो नि,
उनीहरूले राम्रो गर्छन् भने हाम्रोबाट पनि राम्रो गर्ने कर्तव्य हो नि त।
राम्रो।
सो दुवैतर्फी हुनुपर्छ गाइस।
अनि आज विष्णु भाइ पनि यही छ। अनि अब खानसाना खाएर अनि एकछिन हामी उनो पनि खेल्छौँ। अनि त्यही हो गाइस, ल अब ओभरअल आज एकदम रमाइलो भयो। अनि त्यही हो ल, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा
लाइक सब्सक्राइब गरिदिनु होला। Take care, peace.
जानेन, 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 यत्रो भ्लग हेर्छ त्यो पनि जान्दैन के।
बिर्सेँ।
सो मन परेमा लाइक सब्सक्राइब होइन कि लाइक सेयर,
ए अँ, लाइक सेयर कमेन्ट।
हेर न।
अब तिमीले भन।
सो मन परेमा तपाईँ यस्तो हो कि, सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि
Good night, take care, peace.
अब मैले भन्नु पऱ्यो क्या। सो लगाइस त्यही अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसक्यो। यहाँ सुन, भोलि सोध्छु म फेरि। सो लगाइस त्यही अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, हो गुड नाइट त भन्दै भन्दैन म, गुड नाइट रे कमेन्ट रे।
Peace.